एनसेलले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय भोल्टे रोमिङ सेवा सुरु गरेको छ। भारत भ्रमणमा जाने ग्राहकका लागि एयरटेलसँग सहकार्य गर्दै आउटबाउन्ड सेवा सुरु गरेको हो। यो सँगै कम्पनीले जियो, AT&T, T Mobile, Verizon, SoftBank, NTT Docomo, China Mobile, China Unicom, Bell and Telus जस्ता अन्तर्राष्ट्रिय सेवा प्रदायकसँग परीक्षण तथा सहकार्य अघि बढाइरहेको छ। यो प्रविधिले 4G network मार्फत उच्च गुणस्तरको HD voice call र छिटो डेटा सेवा उपलब्ध गराउँछ। यसैगरी एनसेलले सुपर कृषक प्लेटफर्मसँग सहकार्य गर्दै किसानहरूलाई मोबाइल मार्फत कृषि तालिम, एआई आधारित कृषि डाक्टर र भू उपग्रह आधारित बाली अनुगमन सेवा उपलब्ध गराउने भएको छ। 800 भन्दा बढी रोग पहिचान गर्न सक्ने एआई प्रणाली र मोबाइल ब्यालेन्सबाटै सेवा शुल्क तिर्न सकिने सुविधा नेपालको डिजिटल वित्त र कृषिमा नयाँ प्रयोग हो। त्यस्तै सेफर इन्टरनेट टुगेदर अभियान मार्फत देशभर 50,000 भन्दा बढी विद्यार्थीलाई साइबर सुरक्षा र डिजिटल साक्षरताबारे सचेत गराउने योजना अघि बढाइएको छ। कुरा गरौँ एनसेलको वित्तीय अवस्था र बजार स्थितिको। एनसेलको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक व्यापार 8 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। जीएसएम बजारको 51% र भोइस डाटामा 48% बजार हिस्सा कायम छ। कम्पनीले कर्जाको सीमा 10 अर्ब रुपैयाँले बढाउँदै पूर्वाधार विस्तारमा ध्यान केन्द्रित गरिरहेको छ। हालै कान्तिपुर कन्क्लेभ 2026मा माइकल फोलेले स्पष्ट शब्दमा भनेका छन्, सरकारले उचित अनुमति र नीतिगत स्थिरता प्रदान गरेमा एनसेलले 200देखि 250 मिलियन अमेरिकी डलरसम्म लगानी गर्न तयार छ। 22 वर्षदेखि सञ्चालनमा रहेको यो कम्पनीको अनुमति 2086 भदौमा सकिँदैछ। कानुन अनुसार 50% भन्दा बढी विदेशी लगानी भएको सेवा प्रदायकको पूर्वाधार सरकारको स्वामित्वमा जाने प्रावधानले भविष्यबारे प्रश्न उठाइरहेको छ।